तपाईँ जापान आउनुभएको 10 वर्ष भयो। पहिला 8 वर्षसम्म अर्को कम्पनीमा काम गरेको थिएँ, अहिले चाहिँ नयाँ कम्पनीमा काम गरेको छु। पहिला 8 वर्ष पहिला अर्को कम्पनीमा काम गर्दाखेरि म चाहिँ होकेनमा छिरिनँ। त्यहाँ पहिलाको 8 वर्षको म तिर्दिनँ, जहिलेबाट सुरु हुन्छ तहिलेबाटको तिर्छु भनेर हजुरहरूले सुख पाउनुहुन्न। जापान छिरेको दिनदेखिको हजुरहरूले होकेन तिर्न पर्ने हुन्छ। एक्जाम्पलको लागि हजुरहरू जापान आउनुभएको 10 वर्ष भयो कुक भिजामा, अनि होकेनहरू तिर्नु भएको छैन। अब चान्तो तिर्नु पर्यो। अब नतिरे पार भिजा लाग्दैन भन्ने कुरो त यो सबैलाई थाहा नै छ। पहिला गरेको स्याक्सो र अहिले गरेको स्याक्सो फरक हो। अब पहिला गरेको ठाउँको चाहिँ तिर्नु पर्दैन, अहिलेको नयाँ तिर्दा हुन्छ भन्ने पहिला पहिला हुन्थ्यो। अब त्यस्तो रहेन जापान। जापान हजुरहरू छिर्दाको दिनदेखि नै हजुरहरूले त्यो चाहिँ इन्सुरेन्स चाहिँ तिर्नुपर्छ। त्यो तिर्नु भएन भने हजुरहरूको भिजा लाग्दैन। जापान आएको 8-10 वर्ष भयो, अब तिर्छु भनेर चाहिँ नि हजुरहरू एकदम कम्मर कस्नु भएको छ भने 16-17 लाख रुपियाँ त ड्याङ्ग बजाउँछ। 16-17 लाख रुपियाँ तिरेर हजुर जापान बस्ने भने अहिले ग्यारेन्टी छैन। जसको बिजनेस भिजा छ उहाँहरूको बिजनेस भिजा रिन्यू भएन भने हामी कुकमा आएको, कुकमा जति पनि आएका छौँ अनि कुकमा जति पनि आबद्ध छौँ हाम्रो भिजा पनि लाग्दैन। अब विचार पुर्याउने हजुरमा भर पर्छ। 15-16 लाख रुपियाँ तिरेर हजुरहरूको नयाँ भिजा रिन्यू हुन्छ कि हुँदैन भने त्यो ग्यारेन्टी छैन। यदि तँ भए के गर्थिस् यस्तो केसमा भनेर मलाई सोध्नुहुन्छ भने त्यो 15-16 लाख रुपियाँ तिर्नुभन्दा खुरुक्क नेपालतिर जाने एउटा सानोतिनो व्यवसाय गर्दा बेस्ट हुन्छ होला जस्तो लाग्छ है मेरो विचारमा। तर मैले आएको दिनदेखि नै तिरिरहेको छु, तर अब चाहिँ नि नतिरी सुख पाउनुहुन्न। हस्त धन्यवाद। जय जापान।